नमस्ते। इरान र अमेरिकाका बीचमा युद्ध साँझ हुने हो कि भोलि बिहान हुने हो कि भोलि साँझ हुने हो कि पर्सि हुने हो कि भन्ने खालको अवस्था सिर्जना भएको छ। ट्रम्पले बारम्बार धम्की दिइरहेका छन् अमेरिकन राष्ट्रपतिले। उनले इरानमाथि केही शर्तहरू राखेर सिधै वार्तामा आउन अनुरोध गरेका छन्। अमेरिकासँग सिधै द्विपक्षीय वार्तामा आउन अनुरोध गरेका छन्। इरानले अमेरिकासँग सिधै वार्ता गर्न अस्वीकार गरेको छ। त्यसले भनेको छ अमेरिकाको कुनै विश्वसनीयता छैन, उसले के बोल्छ र के गर्छ भन्ने कुराको कुनै भरोसा छैन। त्यसकारणले अमेरिकासँग इरानले मात्रै एक्लै प्रत्यक्ष वार्ता गर्दैन, अप्रत्यक्ष वार्ता गर्न तयार छ। अप्रत्यक्ष भन्नाले कुनै मध्यस्थकर्ता मार्फत विभिन्न स्तरका प्रतिनिधिहरू पठाएर वार्ता गर्न तयार छ। तर अमेरिकाले ट्रम्पले जो निम्ता दिए खामेनीलाई, त्यसरी अमेरिकासँग चाहिँ इरानले वार्ता गर्दैन। अब अमेरिकाको शर्त के छ भन्छ भने इरानले परमाणु हतियार बनाउने उद्देश्य सधैँको निम्ति परित्याग गर्ने, त्यो मात्र होइन इरानले लामो दूरीका मिसाइल पनि परित्याग गर्ने जो अमेरिकासम्म पुग्न सक्छन् वा चाहिँ लामो दूरी भन्नाले 2-3 हजार 2,500-3 हजार किलोमिटरसम्म त्योदेखि माथि प्रहार गर्न सकिने मिसाइलहरूको सबै कार्यक्रम परित्याग गर्नुपर्ने, भएका मिसाइल नष्ट गर्नुपर्ने उनको शर्त छ। इरानले मानेको छैन। र 2015मा जो परमाणु सम्झौता भएको थियो इरानसँग, त्यो ट्रम्पले 2018मा तोडेका थिए, राष्ट्रपति भएपछि तोडेका थिए र अहिले त्यो प्रभावहीन अवस्थामा छ। इरानले के भनेको छ भन्छ भने अब त्यो बेलाको सम्झौता जो भएको थियो ओबामासँग 2015मा, तिनी सबै सम्झौतामा भएका बुँदाहरू कार्यान्वयन नहुँदासम्म होइन भनेको इरानले परमाणु कार्यक्रम त्यागे बापत इरानको सुरक्षा ग्यारेन्टीदेखि लिएर इरानमाथि भएका प्रतिबन्धहरू हटाउने कुरादेखि लिएर इरानले पाउने अनुदानसम्मका सबै कुराहरू लागू नहुँदासम्म इरान अर्को कुनै पनि सम्झौतामा जाँदैन, इरानले स्पष्ट पारेको छ। अब ट्रम्पले अहिले चाहिँ धम्की दिएका छन् र इरानले त्यसको जवाब दिएको छ, हामी कुनै पनि परिस्थितिको सामना गर्न तयार छौँ। अमेरिकाले हमला गर्यो भने हामी युद्धको निम्ति पनि तयार छौँ, तर ट्रम्पले जे भनिरहेका छन् त्यो शर्तमा हामी चाहिँ आत्मसमर्पण गर्दैनौँ अथवा झुकेर चाहिँ जाँदैनौँ। यही बिचमा यति तनावपूर्ण छ कि स्थिति, जस्तो इरानले आफ्नो एयर स्पेस बन्द गर्यो केही दिन, त्यो अमेरिका वा इजरायल मिलेर हमला गर्ने खालको के असुरक्षित वातावरण देखेपछि हवाई चाहिँ स्पेसहरू बन्द गर्यो र उसले छिमेकी सबै पश्चिम एसियाका देशलाई धम्की दिएको छ जहाँ अमेरिकन सेना छ, जस्तो साउदी भयो, युएई भयो, कतार भयो, जोर्डन भयो, यमन भयो, के अरे यमन भन्छु चाहिँ बहराइन भयो, कुवेत भयो, सबै देशलाई धम्की दिएको छ। तिम्रो भूमि, तिम्रो जमिन र तिम्रो आकाश अमेरिकन सेनालाई प्रयोग गर्न दियो भने तिमीमाथि इरानले हमला गर्छ। इरानले छोड्ने छैन। इरानले सिधै धम्की पनि दिइसकेको छ। इरान पूर्ण चाहिँ तपाईँको युद्धको तयारीमा छ। तनाव यति यति बढ्यो कि अब चाहिँ युद्ध हुन्छ हुन्छ भन्ने स्थिति यति यति अगाडि बढ्यो कि रुस बोल्नु पर्यो। रुसले के भन्यो भन्छ भने इरानमाथि अमेरिकाले हमला गर्यो भने, बमबारी गर्यो भने, जस्तो ट्रम्पले बमबारी गर्ने भनेको थिए, इरानको जो परमाणु साइटहरू छन् त्यहाँ चाहिँ बमबारी गर्ने, बम बर्साउने भनेका थिए, त्यो बमबारी भयो भने यो चाहिँ स्थायी विध्वंसमा परिणत हुन्छ, स्थायी विपत्ति, माने यो तत्काल चाहिँ रोक्न नसकिने एउटा विपत्तिका रूपमा यो परिणत हुन्छ र यसले त्यो क्षेत्रलाई नराम्रोसँग गाँच्छ र विश्वको भूराजनीतिलाई नराम्रोसँग यसले प्रभावित पार्छ भनेर रुसले धम्की दिनुपर्ने अवस्था आयो। र यही बिचमा रुस, इरान र चीन मिलेर सैन्य अभ्यास पनि गरे र सुरक्षा वार्ता पनि गरे। दुई चरण यिनको सुरक्षा वार्ता पनि भइरहेको छ। म केही समाचार राखौँ है पहिले। तास्निम न्युज एजेन्सी, यो ट्रम्पको धम्कीपछि उनले 2 महिनाको डेडलाइन दिएका छन्। ट्रम्पले 2 महिनाभित्र इरानले अमेरिकाले राखेको शर्तमा सम्झौता गर्नुपर्ने। मैले भने उसका शर्तहरू माथि भने जस्ता छन्, इरानले सबै परित्याग गर्ने, बिल्कुल निरीह, जतिखेर पनि जसले पनि हमला गर्न सक्ने बिल्कुल निरीह देश भएर बस्नुपर्ने, उसँग जो हतियार छन् तिनी सबै बनाएका परित्याग गर्नुपर्ने, बनाउने योजना बनाएका सबै योजना रोक्नुपर्ने, खारेज गर्नुपर्ने। तास्निमले समाचार छ 6 अप्रिलको, Top general vows Iran's crushing response to any aggression. कुनै पनि हमला इरानमाथि भयो भने त्यसको जबरजस्त चाहिँ तपाईँको जवाफ दिनको निम्ति इरान बिल्कुल तयार छ। यो इरानी सेनाका कमान्डरको भनाइ। अर्को न्युयोर्क टाइम्सको 3 अप्रिलको समाचार, Russia warns of Iran irreversible global catastrophe if US attack Iran. इरानमाथि अमेरिकाले हमला गर्यो भने यो विश्वव्यापी रूपमा यस्तो विपत्तिमा परिणत हुनेछ जसको तत्काल समाधान गर्न सकिने छैन, अथवा यो चाहिँ तपाईँको एउटा लामो विनाशको बाटोतिर यो जानेछ, लामो विनाशको बाटोतिर जानेछ, अपरिवर्तनीय विनाश भनौँ न, त्यसलाई तत्कालै परिवर्तन गर्न नसक्ने, ठाउँमा ल्याउन नसक्ने खालको विनाशमा परिणत हुनेछ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोवाले यो कुरा भनेकी हुन् र यो अकल्पनीय, इरानमाथिको हमला अकल्पनीय हुनेछ भन्ने उनले भनिन्। उनको यो भनाइ ट्रम्पको धम्कीपछि आएको हो। जस्तो अमेरिकाले इरानमाथि अब बम वर्षा गर्छ, इरानले मानेन भने भनी धम्काएपछि यो चाहिँ तपाईँको कुरा बाहिर आएको छ। त्यसपछि the times of इन्डियाको 31 मार्चको एउटा समाचार, Iran unveils massive underground missile city as response tension mount. तनाव बढिरहेको बेला इरानले अहिले सबैलाई चकित बनाउने गरी मिसाइल सिटीको प्रदर्शन गर्यो। उसको अन्डरग्राउन्ड जमिन मुनि यति विशाल मिसाइल सिटी नाम दिएको छ त्यसलाई, मिसाइल राखेको चाहिँ एउटा सुरुङहरू यस्तो निर्माण गरेको रहेछ इरानले, त्यो चाहिँ सार्वजनिक गर्यो र त्यसबाट चाहिँ अमेरिका, इजरायल लगायतका शक्तिहरू एकदमै हतोत्साहित भएको समाचार आइरहेका छन्। मतलब इरानसँग त्यो क्षमता छ भन्ने कुरा उनलाई पहिले थाहा थिएन जुन इरानले प्रदर्शन गर्यो। त्यो बाहेक चाहिँ हाइपरसोनिक मिसाइलहरू। तर इरानले के भनेको छ भन्छ भने इरानमाथि हमला हुने बित्तिकै उसले हर्मुज स्ट्रेट पनि बन्द गरिदिन्छ। हामी त्यो बाटो पुरै जो हर्मुज स्ट्रेट त्यो फारसको खाडी भएर चाहिँ के अरे चाहिँ पार हुने जुन एउटा बाटो छ समुद्रिक मार्ग, त्यो पुरै नियन्त्रण गर्ने धम्की दिएको छ र लाल सागरमा उसले हुथी लगाइरहेको छ। लाल सागर र हर्मुज स्ट्रेट यो दुईटा चिज अहिले इरानको लगभग नियन्त्रणमा छन्। इरान अथवा अर्को भाषामा भनौँ इरान समर्थित हुथी भनौँ, सियाहरूको सङ्गठन, यो दुईटा क्षेत्र चाहिँ तपाईँको इरानले नियन्त्रण गरिदियो भने, उसले गर्छौँ भनेको छ, गरिदियो भने विश्वको झन्डै झन्डै 40% सामुद्रिक व्यापार चाहिँ तपाईँको ठप्प हुन्छ, बन्दै हुन्छ। यो दुईटा बाटोबाट मात्रै चाहिँ झन्डै 40% चाहिँ तपाईँको व्यापार हुन्छ दुनियाँभरि समुद्रको बाटोबाट। अब त्यसपछि अमेरिकाको धम्कीपछि इरान मात्रै सीमित छैन। जस्तो इरानसँग हिजबुल्ला छ, आजका दिनमा चाहिँ तपाईँको हमास पनि भयो, हुथी त भइ नै हाल्यो। यो बाहेक सिरिया र इराकमा रहेका सिया विद्रोही समूहहरू जो इरान समर्थित, उनीहरूले एकपछि अर्को गरी चाहिँ अमेरिकालाई धम्की दिइरहेका छन्। इरानमाथि बमवर्षा गरिस् भने अथवा इरानमाथि हमला भयो भने तेरो हालत के हुन्छ भन्ने कुरा हामी देखाउँछौँ। सशस्त्र समूहको धम्की हो, एउटा इराकी समूहको धम्की छ। के अरे चाहिँ यो न्युजले छापेको छ, Iraqi militia warns over US Iran war ignite the entire region. इरानमाथि हमला गर्ने बित्तिकै हामीले यो सिङ्गो क्षेत्र चाहिँ जलाइदिनेछौँ, आगो लगाइदिनेछौँ, यहाँ केही पनि बाँकी रहने छैन। त्यो तागत हामीसँग छ। मिलिसियाहरूले धम्की दिएका छन्। अनि अर्को इस्लामिक रिपब्लिक न्युजको 9 अप्रिलको अर्को समाचार, America has accept indirect nuclear talks. अब एउटा नाटकीय परिवर्तन अमेरिकाको। मैले भने अमेरिकाले जे भनिरहेको छ, ट्रम्पले त के भनेका छन्, हामी बमबारी गर्छौँ र यसको नायिके, यसको नेता चाहिँ इजरायल हुनेछ भन्ने भनेका छन् इरानमाथि हमला गर्न भन्न उनले भन्छन्। जस्तो कर युद्धमा पनि उनको निकै ठुलो धम्की र घुर्कीको भाषा देखिन्छ, तर 12-13 घन्टा नबित्दै उनले आफूले घोषणा गरेका करहरू पनि फिर्ता लिइरहेका छन्। त्यसकारणले ट्रम्पहरूको नीति सकेसम्म धम्काएर तर्साएर ठेगान लगाउने देखिन्छ। इरानको हकमा पनि यही देखिन्छ, जुन करमा देखिएको छ इरानको हकमा पनि यही देखिन्छ। हामी हमला गर्छौँ, बम वर्षा गर्छौँ, 2 महिनाको अल्टिमेटम छ आदि इत्यादि कुराहरू गर्ने। तर अब उनीहरूले के बुझेका छन् भन्छ भने बाहिर उनीहरू जे बोलिरहेका छन् परिस्थिति त्यस्तो सजिलो छैन, इरानमाथि हमला गर्न सजिलो छैन। पहिलो कुरो त इरानको आफ्नै शक्तिको कारणले सजिलो छैन। दोस्रो कुरो मैले अघि नै वाचन गरेँ, तपाईँहरूले सुन्नुभयो, रुसले प्रतिक्रिया दिएको छ। यसको नतिजा वैश्विक बर्बादीका रूपमा चाहिँ यो देखिनेछ, हैन, विश्वव्यापी रूपमा यो बर्बादीका रूपमा चाहिँ अगाडि बढ्नेछ र त्यो परिवर्तन गर्न नसकिने गरी अथवा तत्काल त्यसको समाधान खोज्न नसकिने गरी यसलाई ठुलो विध्वंसको रूपमा अगाडि उनले धम्की पनि दिए। अनि यो सबैपछि उही जस्तो कर चाहिँ तपाईँको बढाए, सबै देशमा बढाए, त्यसको लगत्तै चाहिँ अमेरिकाको बजार माने एउटा माल बजार र सेयर बजारमा ठुलो भुइँचालो गयो, हैन, खरबौँ डलर चाहिँ रकम डुब्यो अमेरिकन चाहिँ लगानीकर्ताहरूको। त्यसपछि उनले 13-14 घन्टाभित्रै त्यो बढाएको चीन बाहेकका देशहरूलाई जो बढाएका छे त्यो सबै 90 दिनको निम्ति स्थगित गरेको घोषणा गरे झैँ। अब इरानलाई धम्की दिए दिए र अन्तिममा यो इस्लामिक रिपब्लिकन न्युजको समाचार हेर्ने हो भने अमेरिका इरानसँग अप्रत्यक्ष वार्ता गर्न तयार भएको समाचार बाहिर आयो, जबकि यो अस्वीकार गरेका थिए। ट्रम्पको माग थियो सिधै वार्ता, ट्रम्प र खोमेनीका बीचमा वार्ता, त्यहाँबाट टुङ्ग्याउनुपर्छ भनेका थिए। इरानले त्यो मानेन, जति धम्की दिए पनि टेरेन। नटेरेपछि अहिले ओमान मार्फत, सायद ओमान हो, ओमान मार्फत अथवा त्यसलाई मध्यस्थकर्ता बनाएर अप्रत्यक्ष वार्ता हामी गर्न तयार छौँ भनेर अमेरिकाले जानकारी दिएको समाचार बाहिर आयो। यसको मतलब हो अमेरिकाले घुँडा टेक्यो, जे बोलिरहेको थियो त्यो दिशामा अगाडि जान सक्ने चाहिँ तपाईँको आँट अमेरिकाले देखाएन। तर तनाव निकै चर्किरहेको छ र यो अब तनाव किन चर्किएको छ भन्छ भने जस्तो इरान अमेरिकाको झनै झनै अघिल्लो 80को दशकदेखि 1979मा जो इस्लामिक क्रान्ति भयो त्यसपछि अमेरिकाको कट्टर दुश्मन र इजरायललाई कहिले पनि शान्तिसँग चैनसँग बस्न नदिएको अथवा भनौँ ग्रेटर इजरायल बन्न नदिएको अथवा सिङ्गो अरब जगतलाई कन्ट्रोल गर्न नदिएको एउटै देश चाहिँ तपाईँको इरान हो। बाँकी देशलाई त अमेरिकनहरूले धाक धम्की दबाब प्रलोभन हरेक कोणबाट किनिसकेका थिए। त्यही भएर सबै देशमा अमेरिकन सेना छ, जस्तो Saudi, UAE, Qatar, Kuwait, Bahrain जस्ता, त्यही जोर्डन समेत भनौँ न, र केही समय इजिप्ट पनि, सबै झन्डै झन्डै अमेरिकाका अगाडि लत्रिसकेका देशहरू हुन्। तर इरानको कारणले आज मध्यपूर्वको वातावरण ठ्याक्कै उल्टो भइसकेको छ।
किन त्यही इरानकै आड भरोसामा हुथी लडिरहेको छ, इरानकै आडमा चाहिँ हमास लडिरहेको छ, इरानकै आडमा चाहिँ हिजबुल्ला लडिरहेको छ। सिरिया र इराकबाट जति हमला हुन्छन् इरानकै आडमा भइरहेका छन्। त्यसकारणले इरान यस्तो समस्या भयो नि, त्यो इरानको कारणले मध्यपूर्वमा स्थायी खालको नियन्त्रण अमेरिका र यहुदीहरूको भएन, हुन सकेन। त्यसकारणले इरानलाई जसरी पनि समाप्त पार्ने अमेरिकन र यहुदीहरूको मिसन, इरानलाई जसरी पनि ध्वस्त बनाएरै छाड्ने, ताकि मध्यपूर्वमा उनका विरुद्ध नेतृत्व गर्ने कुनै शक्ति बाँकी नरहोस्, त्यो रणनीतिमा उनीहरू लागेका छन्। तर परिस्थिति उल्टिसकेको छ। इरान योभन्दा अगाडि अथवा 3 वर्षभन्दा अगाडि इरानमाथि अमेरिकाले किन हमला गर्न सकेन त्यो छुट्टै कुरा हो, तर अब धेरै ढिलो भइसकेको छ। सबै खालका विश्लेषकहरूको कुरा सुन्ने हो भने पनि इरानमाथि हमला गर्ने ट्रम्पको जो घुर्की हो यो धेरै ढिलो, उनको हातमा केही पनि नरहिसकेपछि आएको घुर्की हो, यो अब काम लाग्दो छैन। किनभने मैले अघि नै भने रुसले भन्यो, रुसले त्यो सङ्केत दिएको, यो यसको विश्वव्यापी रूपमा यो विनाशकारी घटनाका रूपमा परिणत हुन्छ भन्ने, त्यसको मतलब के हो? इरान एक्लो छैन। प्रष्ट रुसीहरूको चाहिँ भनाइ त्यहाँ छ, इरान एक्लो छैन, इरान इरान मात्रै होइन, अमेरिकाले हात हाल्यो भने यो विश्वव्यापी तबाहीका रूपमा परिणत हुन्छ भन्नुको मतलब हो इरानको साथमा अरू शक्ति पनि छन्। यो सबै बुझेर अमेरिका हच्क्यो, अन्तिममा हच्क्यो र अप्रत्यक्ष भए पनि हामी वार्ता गर्छौँ भन्ने ठाउँमा आइपुगेको छ। तर जो चाहिँ तपाईँको अस्तित्वको मुद्दा हो, अस्तित्व अथवा चाहिँ तपाईँको मूल स्वार्थ हो, त्यो स्वार्थ त मिलेको छैन, मिल्दैन। त्यसकारणले त्यो स्वार्थमा अन्तर्विरोध रहेसम्म युद्धको सम्भावना कुनै पनि बेला चाहिँ देखा पर्न सक्छ र युद्ध टरेको छैन। किन अमेरिकालाई कसरी सिद्ध्याउने भन्ने मिसनमा एक थरी शक्ति लागिरहेका छन् र अर्को थरी चाहिँ जस्तो इरान तपाईँको सिद्धियो भने, इरान चाहिँ तपाईँको ढल्यो भने मध्यपूर्वमा चीन र रुसको पनि चाहिँ खासै चाहिँ साख रहने छैन, उनीहरू नगण्य शक्तिको रूपमा परिणत हुन्छन्। रुस र चीनलाई यो ठाउँमा आउनुको निम्ति एउटा चाहिँ आड दिने, आधार दिने, भरोसा दिने शक्ति हो इरान। त्यस कारणले इरानलाई कुनै पनि हालतमा चाहिँ तपाईँको पतन हुन दिँदैनन् रुस र चीनले। त्यही कारणले रुस खुलेर बोल्यो, चिनियाहरू पनि बोलिरहेका छन्। इरानमाथिको हमला दुष्परिणाममा परिणत हुन्छ भन्ने कुरा उनले पनि चेतावनी दिइरहेका छन्। तर अहिले विशेष गरेर ट्रम्पको कार्यकालपछि यद्यपि उनका दुई थरी मनोविज्ञान देखिन्छ। एउटा उनी युद्धबाट सकेसम्म पन्छने कोसिस पनि देखिन्छ उनको, किन अमेरिका ठुलो आर्थिक सङ्कटमा पनि गयो, कमजोर पनि भयो, आर्थिक सङ्कट मात्र होइन कमजोर पनि भयो, राजनीतिक रूपमा पनि कमजोर भयो, सैन्य क्षेत्रमा पनि ऊ कमजोर हुँदैछ, कमजोर हुँदै गएको छ र आर्थिक क्षेत्रमा पनि ऊ एकदमै कमजोर हुँदै गएको छ। त्यस कारणले उनी सकेसम्म युद्धमा नफस्ने र कसैलाई तर्साएर धम्काएर चाहिँ तपाईँको फाइदा लिने रणनीतिमा छन् एउटा पाटो। तर अर्को चिज के हो पाटो भन्छ भने इरान मैले भने चाहिँ जब स्थायी समस्या हो, अमेरिका र यहुदीको स्थायी समस्या हो र इरान त्यहाँ रहेसम्म उनको आफ्नो पूर्ण नियन्त्रण सम्भव छैन भनी यिनको अर्को निष्कर्ष छ। यो कोणबाट उनीहरूले हमला पनि गर्न सक्छन्। किन इरानलाई सिध्याइदियो भने त्यसपछि मध्यपूर्वमा उनका विरुद्ध नेतृत्व गर्ने शक्ति चाहिँ बाँकी रहन्न, यो कोणबाट हमला पनि गर्न सक्छन्। तर इरानमाथि अमेरिकाले इजरायल जसले गरे पनि मलाई लाग्छ इजरायलसँग एक्ला एक्लै युद्ध भयो भने त इजरायल समाप्तै हुन्छ। इरानसँग चाहिँ ऊ थ्याक्न सक्ने अवस्था इजरायलको देखिँदैन। त अमेरिका त्यसमा आयो भने अमेरिका फस्छ, इरानलाई पराजित गर्न सम्भव छैन। इरानी कमान्डरहरू हुन् अथवा चाहिँ खामेनी हुन्, उनको बारम्बारको जो धम्की मैले भने नि, उनीहरू कति कति दृढ छन्, अमेरिका र चाहिँ इजरायलसँग भिड्न सकिन्छ र उनलाई पराजित पनि गर्न सकिन्छ भन्ने कुरामा कति दृढ छन् भन्ने कुरा एउटा त्यही घटनाले देखाउँछ।
त्यो घटना भनेको 2 महिनाको अल्टिमेटम दिएर सिधै वार्तामा आइजा, होइन भने 2 महिना सकिने बित्तिकै म बम वर्षा सुरु गर्छु भन्ने ट्रम्पले इरानले सिधै वार्ता गर्न अस्वीकार गरेपछि अब अप्रत्यक्ष वार्तामा आउने सहमति गरे। यसको मतलब हो बाहिर जे अमेरिका बोलिरहेको छ त्यो घुर्की ज्यादा हो, यथार्थता कम। अब यो नभइदिएको भए उनले त्यही न्यु खोजेर चाहिँ तपाईँको इराकमाथि जो 2003 मा हमला गरे नक्कली बहाना बनाएर त्यही ढङ्गले यिनले हमला पनि गर्न सक्थे। स्थिति एउटा भयावह बन्दै गएको छ, भयानक बन्दै गएको छ र बिस्तारै बिस्तारै चाहिँ तपाईँको मिलिटरी चाहिँ तपाईँको गठबन्धनहरू पनि अलिकति बढी मूर्त हुँदै गएका छन्। जस्तो पछिल्लो काल मैले भने रुस, चीन र इरानका बिचमा सुरक्षा वार्ताहरू भए, एक दुई चरण यो बिचमा सुरक्षा वार्ताहरू भए र त्यसपछि चीनको एउटा अभिव्यक्ति बाहिर आएको छ। उसले भनेको छ हामी इरानसँग पनि सुरक्षा सहकार्य, सुरक्षाको क्षेत्रमा सहकार्य गर्न तयार छौँ अथवा हामी सुरक्षा सहकार्यको निम्ति हामी अगाडि बढ्न मन्जुर छौँ, मन्जुरी गर्छौँ भनेर चिनाहरू पनि बोलेका छन्। त यो भनेको सैन्य क्षेत्रकै तपाईँको सहकार्य हो, अरू केही पनि होइन। त यो अवस्थामा कुनै पनि बेला मध्यपूर्वमा आगो बल्न सक्छ। मलाई कस्तो लाग्छ भन्छ भने मलाई त मेरो अनुमानमा जस्तो अहिले कर युद्ध थोपिरहेका छन् ट्रम्पले, आफूले कहिले पनि ठेक्न नसक्ने युद्ध अरूमाथि थोपिरहेका छन्। मानौ यसमा उनी सफल भएनन्, यी सबै निर्णयबाट पछि हट्नुपर्ने अवस्था आयो अथवा चाहिँ ट्रम्पको कर नीतिले विश्वव्यापी रूपमा विरोध हुन थाल्यो, उनकै पङ्क्तिबाट पनि विरोध हुन थाल्यो भने उनी पछि हट्नुपर्ने स्थिति आउँछ र त्यसको कुण्ठा इरानमाथि पोख्न सक्छन् उनले। जस्तो कर युद्धमा असफलता जो बेहोर्ने छन् त्यसको कुण्ठा इरानमाथि पोख्ने र एउटा युद्ध भट्काउने खेलतिर पनि यिनीहरू जान सक्छन्, हैन। अहिले ठ्याक्कै उनीहरू गइहाल्छन् भन्न सक्ने अवस्था छैन। तर यो जो तनावपूर्ण अवस्था बन्दै गएको छ र त्यसमा पनि मध्यपूर्व दोस्रो विश्वयुद्धपछि सबैभन्दा पेचिलो, सबैभन्दा जटिल, सबैभन्दा विस्फोटक ठाउँ हो। फिलिस्तिन मुद्दा त्यही छ, इरानको मुद्दा त्यही छ र यिनी पश्चिमाहरूको आँखामा सधैँभरि बिझाउने हुती र हिजबुल्लाहरू त्यही छन्, अरू सिया मिलिसियाहरू त्यही छन्। त्यसकारणले गर्दाखेरि अमेरिकाको सपना पुरा हुने सम्भावना देखिन्न। अब नदेखिएपछि साह्रै हताश भएर उनले इरानमाथि हमला पनि गर्न सक्ने सम्भावना हुन्छ। त्यो भयो भने विस्फोट हुन्छ र अमेरिका चाहिँ तपाईँको एउटा निकै ठुलो सङ्कटमा फस्छ भन्ने चाहिँ मलाई चाहिँ तपाईँको लाग्छ। हामी यस्ता खालका जो केही बिन्दु छन् विश्वभरि भूराजनीतिभित्र, त्यो हिजो पनि थिए। जस्तो मध्यपूर्वभित्र इरानको मुद्दा भयो, गाजाको मुद्दा भयो, ताइवान मुद्दा भयो, नेपाल मुद्दा भयो, यस्ता धेरै मुद्दाहरू छन्। तर यिनी कमजोर कडी हुन्, विश्वको भूराजनीतिका एकदमै कमजोर कडीहरू हुन्। यी कमजोर कडीहरू कुनै पनि बेला टुट्न सक्छन् अथवा चाहिँ विस्फोट हुन सक्छ। यो सम्भावना मध्यपूर्वमा पनि छ र इरानसँग तपाईँको लडाइँ अमेरिकाको भयो भने त्यसले विश्वको भूराजनीतिमा ठुलो कायापलट ल्याउँछ भन्ने कुरामा कुनै शङ्का छैन। अमेरिकाले अहिले नै आँट्छ मलाई त त्यस्तो लाग्दैन, तर अब गर्छ के त? जस्तो इरानका शर्त उसले नमान्ने, अमेरिकाका शर्त चाहिँ इरानले नमान्ने भयो भने कुनै न कुनै दिन यो टकराउको बिन्दुसम्म यो पुग्नै पर्छ। त्यो बिन्दु भनेको विश्वको कायापलटको चाहिँ तपाईँको थालनी हो, विश्वको स्वरूपमा आधारभूत परिवर्तनको एउटा प्रारम्भ बिन्दु त्यो हुनेछ। यो दिशातिर मध्यपूर्व छिटोभन्दा छिटो धकेलिन्छ कि भन्ने आशंका बढ्दै गएको छ। हस्त।